अहिले हाम्रो भण्डारी विष्णु भण्डारी नगरपालिका अन्तर्गतको यहाँ डट्स कार्यक्रमको औषधि वितरणमा उहाँ हुनुहुन्छ। त्यसपछि अर्को एकजना रिमाल एमसिएचको त्यहाँ महिला एउटा रिमाल यहीँ हुनुहुन्छ।
एमसिएच
दुईजना चाहिँ छ, मैले तिनजना चाहिँ झिकेँ किनभने मलाई पनि गाह्रो भयो, त्यहाँ बोर्डमा कुरा उठ्छ त्यो गरेँ। अर्को कुरा मानसिक रोगीको लागि यहाँ हिजो यो 50 बेडको हस्पिटल हुनुभन्दा अगाडि पाटन हस्पिटलबाट मानसिक रोगको लागि महिनामा एकचोटि आउने गरेको थियो। जब त्यो चाहिँ 50 बेडसम्मको चाहिँ स्थानीय प्रदेशमा गइसकेपछि त्यहाँ चाहिँ विकास समितिले हेर्ने कतिपय ठाउँमा उहाँहरू आउन मिलेन, ठ्याक्क त्यो सेवा रोकियो। नगरपालिकाभित्रको मात्रै सेवा गराइ बिरामी होइन, जहाँको आए पनि त्यो सेवा त दिनुपर्छ, त्यो सेवा हो एउटा भन्ने हिसाबले हामीले उहाँहरू आउन छोड्नुभएको त्यो नम्बर मैले कनेक्सन मैले पत्ता लगाएर तपाईँ आएर सेवा दिनुहोस्, नगरपालिकाले बजेटको व्यवस्था गर्नुपर्छ भने हामी गर्छौँ भनेपछि उहाँ र नगरपालिका बिचमा एउटा लिखित सम्झौता भएको छ। नियमित त्यो मानसिक विशेषज्ञ डाक्टर आएर चाहिँ महिनाको त्यो सोमबारको दिनमा आउनुहुन्छ, त्यो सेवा निरन्तर गर्ने काम हामीले गरेका छौँ। भने हामीले विद्युत नगरपालिकाले यो हस्पिटललाई प्रदेश अन्तर्गत गए तापनि यो नगरपालिका अन्तर्गत रहेको छ, जिल्लाको पनि केन्द्र हस्पिटल, तिनवटा जिल्लाको पनि सेवा बिरामीले पाउने सेवा भएको हुनाले यसलाई चुस्त दुरुस्त गरिकन बिरामीले पाउने सेवामा हामीले त्यसलाई प्रभावकारी सेवा चाहिँ दिनुपर्छ भन्ने उद्देश्य विद्युत नगरपालिकाको रहेको छ। यसमा मैले जोड गर्छु, सिडिओलाई ध्यान आकर्षण गराउँछु, सम्बन्धित निकायहरू हुनसक्छ। एम्बुलेन्सको कुरा निस्क्यो, एम्बुलेन्सले त पटक पटक हामीले यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, त्यसलाई नियमन गर्ने कुरा हामीले तोकेको कहाँ बिरामीका मान्छेले चाहिँ कुन हस्पिटल भनेको हुन्छ त्यो हस्पिटलमा लिएर जाने, अनि बिरामी लिन जानको लागि खबर गरेको हुन्छ, अनि कतिपय अप्ठ्यारो बाटोमा नगइदिने, राति नगइदिने, यी कुराहरूलाई हामीले जुन संस्थाको नामबाट एम्बुलेन्स उहाँले झिकाएको हुन्छ, उहाँले जुन यो हस्पिटलको सिस्टम अनुसार चल्दैन भने त्यसलाई चाहिँ भन्सार छुट जुन लिएको छ नि त्यसलाई भन्सार चाहिँ तिर्ने वातावरण गर्ने र उसलाई यो एम्बुलेन्सबाट खारेज गरिदिनेसम्म यहाँ सिडिओ साहबले चाहिँ सिफारिस गर्नुपर्छ भन्नेसम्म हामीले त्यतिसम्म लागेका छौँ। यो हामीले सेवा दिने कुरामा। अर्को कुरा यहाँ चाहिँ विशेषज्ञ डाक्टर नहुँदा यहाँको एकजना प्रसुति विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो डाक्टर मधुकर, यहाँ सेवा यहाँ काम गरिरहेको मान्छेलाई डडेलधुरा पुर्याए। म त मन्त्रालय विभागमा त्यहाँ झगडा गरेर त्रिशुली नदीको पुल झिकेर तपाईँ डडेलधुरामा पुल हाल्न लाने सकिन्छ, यो पुल कायम गर्नुहोस्, अर्को पुल हालिदिनुहोस् त्यहाँ। तर यहाँ चाहिँ 3 जिल्लाको प्रसुति सेवा पाइरहेको ठाउँमा सेवा दिने ठाउँमा त्यतिखेर उहाँ एकजना मात्रै हुन्थ्यो। यो जिल्लामा चाहिँ भएको पुल झिकेर उता लाने काम नगर्नुहोस् भनेपछि उहाँलाई यहाँ ल्याउने काममा धेरै लागेका छौँ। भने अहिले यो हस्पिटल लागि जग्गा जम्मा यो हस्पिटलको नाममा भएको 13 रोपनी जग्गा छ, यत्रो ठुलो स्ट्रक्चर बनेको छ, स्टाफ क्वार्टरको लागि 1 करोड 60 लाख पैसा आएको छ, बनाउने जग्गा थिएन। हामीले लाग्यौँ यहाँ यो जग्गा पुरै जग्गा लिनको लागि हामी अहिले व्यवस्थापन समिति हस्पिटल विकास समितिको अध्यक्ष अर्जुनजी अत्यन्त लाग्नु भएको छ, उहाँ मन्त्रालय विभाग हरेक कहाँ गएर बाँकी त्यहाँ चाहिँ अर्को 29 रोपनी जग्गा माग भइरहेको छ, त्यो जग्गा पाउने अवस्थामा छ भने यो हस्पिटलको लागि हामी लागिरहेको छौँ। सँगसँगै आजको विषय यो सामाजिक सेवा इकाइको चाहिँ काम चाहिँ अब उहाँले विभिन्न त्यसको क्राइटेरिया देखाउनुभयो, गरिब, ज्येष्ठ नागरिक, अपाङ्ग होइन, यस्ता यो जुन लक्षित वर्ग छ त्यो लक्षित वर्गलाई सेवा पुर्याउनको लागि त्यो सेवा चाहिँ राज्यले स्वास्थ्य सेवा निःशुल्क गर्नुपर्छ, यो राज्यको दायित्व अन्तर्गत पर्नुपर्ने कुरा हो स्वास्थ्य र शिक्षा भने यी कुराहरू नसक्नेले चाहिँ अकालमा मर्नुपर्ने अवस्था नि सिर्जना भयो। अहिले बिन्दुजीले भन्नुभयो नसकेको कारणले, अब उहाँसँग चेतना पनि नभएको कारणले यो सामाजिक सेवा अन्तर्गत यो यहाँ गइयो भने पाउन नै सकिन्थ्यो कि भन्ने खालको कुरा पनि हामीले त्यो सूचना पनि गरेको छैन। स्वास्थ्य संयोजकले नै भन्नुभयो उत्तर गया पालिकाको। भनेपछि यो हामी अलि सचेत लेखे पढेकोलाई पनि राज्यबाट पाउन सक्ने कुराहरू, सहुलियतका कुराहरू पाइरहेका छैनन् भने एउटा सर्वसाधारण किसान यो भूगोलको हिसाबले विकट ठाउँमा बसोबास गरिरहेका मान्छेहरूलाई त्यो छैन, त्यो पाउन सक्ने उहाँहरूको तपाईँको अधिकार छ, राज्यले प्रत्याभूत गरेको छ भन्ने खालको कुरालाई एउटा सुसूचित गराउने दायित्व पनि हामी जनप्रतिनिधिको पनि हो, तपाईँ कर्मचारीहरूको पनि हो। त्यस कारणले यी कुराहरू गर्नुपर्छ। र यहाँ अहिले बजेटको अत्यन्त दायरा सानो छ, 6-7 लाख मात्रै छ। अब यो आदि वर्षमा त्यो पैसा सिद्धिसकेको छ, 4 लाख चान्चुन भनिसक्यो उहाँको डाटाबाट आयो भने मैले यसमा के भनेको थिएँ भने 12वटै पालिका सकिन्छ, अर्को जिल्लालाई समेट्न सकेनौँ भने पनि 12वटै पालिकाले जिल्ला समन्वयले समन्वय गरिदिने, एउटा पालिकाले 2-3 लाख 2-3 लाख रुपियाँ त्यो सामाजिक सेवा इकाइ अन्तर्गत चाहिँ त्यो बजेट हामीले फन्डिङ गरिदिने हो भने यस्ता अशक्त असहायहरूको लागि चाहिँ हामीले सेवा सुचारू निरन्तरता दिन सक्छौँ भन्ने खालको प्रस्ताव मैले उहाँले कुरा राख्नुभयो, मैले यसलाई यसरी अघि बढाउँ भनेको थिएँ। विद्युत नगरपालिका यसको लागि तयार छ। अन्य पालिकाको भन्दा पनि सेवाकै हिसाबले पनि 140जना 47जना कि कति नगरपालिकाको रहेछ, कतिपय पालिकाको तारकेश्वरको जम्मा 2जना मात्रै रहेछ भने यहाँ पनि सेवा बढी पाउने भएको हुनाले बरु विद्युत नगरपालिकाले थप देयभार वहन गर्न पनि तयार छ। तर यो कुरा चाहिँ समग्र जिल्लाभरिका 12वटै पालिकाले यसमा चाहिँ सहभागी बनिदिनुपर्छ भन्ने खालको कुरा चाहिँ राख्नु पर्यो। अब जिल्ला समन्वयको प्रमुख मार्फत किन समन्वयकारी भूमिका उहाँले गर्ने हो, म एकजनाले भन्दा एउटा विद्युतको नगरपालिकाले भन्दाखेरि विद्युत नगरपालिका अन्तर्गत रहेको चाहिँ हस्पिटल छ, त्यस कारणले हो कि भन्न पनि सक्नुहुन्छ। त्यस कारणले जिल्ला समन्वय प्रमुखले चाहिँ यसलाई समन्वय गरिदिनु भयो भने हामीले धेरै बजेट हामी मातहतबाट चाहिँ हामीले खर्च गर्छौँ, बाटोघाटो खानेपानी सिँचाइ मात्रै भन्छौँ भने स्वास्थ्य पनि हो। त्यो कुरालाई चाहिँ विद्युत नगरपालिका तयार छ, सबै पालिकालाई पनि यसमा समावेश सहभागी गराउनुपर्छ। हामीले नगरपालिकामा एउटा अघि बढाएका छौँ भने के भन्छ, शिक्षा चाहिँ मावि तहसम्मको शिक्षा चाहिँ राज्यले निःशुल्क भनेको छ नि, त्यो साँच्चीकै त्यो व्यवहारमै त्यसलाई प्रत्याभूत दिलाउने काम चाहिँ हामीहरूको हो। त्यसको नियमन गर्ने अधिकार, गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार त्यो नागरिकको, अभिभावकको, छोराछोरीको हो नि। त्यो शिक्षा प्रदान गर्नुपर्छ भनेर लागेका छौँ भने स्वास्थ्य पनि अहिले त्यही हो। अहिले स्वास्थ्य बिमाको कुराहरू ल्याइरहेको छ, कतिपय पालिकाले 50% राज्यले अनि कतिपय पालिकाले आफूले पनि गरिरहेको छ भने यी कुराहरू पनि हुनसक्छ। हामीले एउटा क्राइटेरिया बनाएर नगरपालिकाकै हकमा भन्ने हो भने अब डाक्टर साहब हामी सल्लाह गरौँ, अरू पालिकाले पनि त्यो खालको हाम्रो स्वास्थ्य संयोजक साथीहरू धेरै पालिकाबाट आउनु भएको छ, अर्को जिल्लाबाट पनि आउनु भएको छ भने त्यो खालको वर्ग, त्यो लक्षित वर्गको एउटा क्राइटेरिया बनाउँ र उनीहरूलाई चाहिँ स्वास्थ्य बिमा निःशुल्क गरौँ भन्यो भने त त्यसबाट पनि समेटिन सक्छ ती सेवाहरू त। यो सामाजिक सेवा अन्तर्गत त्यो पनि पर्न सक्छ नि त। अनि त्यो बिमामा लाग्ने खर्च नगरपालिका, हामी स्थानीय पालिकाहरूले चाहिँ त्यसलाई बेहोर दिउँ त्यो खर्च भने हामीले सेवा पुर्याउन चाहिँ सक्छौँ भन्ने लाग्छ। सँगसँगै अहिले 70, 80, 70, 75वटा औषधिहरू राज्यले निःशुल्क उपलब्ध गराएको छ होइन डाक्टर साहब? कति छ? हो, मैले त्यो लिस्ट लिएर मैले नगरपालिकाको के गरेँ हेरेँ, लिस्ट लिएर त मैले हामी कहाँ कुन कुन छ, हिजो म कल्याणपुर एउटा कार्यक्रममा अर्को कार्यक्रममा गएको थिएँ, स्वास्थ्य चौकीमा म पसेँ अनि त्यो लिस्ट चाहिँ लिएर गएँ यहाँबाट, हाम्रो 72-75वटा जे लिस्ट छ, ल हामी कहाँ कुन कुन औषधि छ अनि त्यसलाई मलाई मार्किङ चिन्ह लगाइदिनुहोस् भने मैले नभएको जति तपाईँले नगरपालिकाले किन टेन्डर गरेर टाइममा त्यहाँ पुर्याइदिनु भएन, मैले त्यो कुरा राखेँ। त्यो काम के हो, अब तपाईँ पालिका अन्तर्गतको स्वास्थ्य संयोजक साथीहरूको पनि काम हो त्यो कि टाइममा। अब बजेट हामीले हो, हामीलाई सशर्त बजेटमा त्यो औषधिमा त्यो पैसा आउँछ, त्यसबाट पनि खर्च गर्न सकियो, सकिन भने जनताको स्वास्थ्यमा प्राथमिकता दिनुपर्छ हामीले भन्ने जनप्रतिनिधि हामीले सोचेर अरू सडक खन्ने पैसा पनि त्यसलाई लगाउनु, पहिला त जनतालाई बचाउनु पऱ्यो नि भन्ने खालको सोच, त्यसमा पनि गरिब वर्गलाई अझ लक्षित वर्गलाई हामीले त्यो खालको नीति बनाएर पनि गर्न सकिने भएको हुनाले अहिले स्वास्थ्य क्षेत्रबाट तपाईँहरूले हरेक वर्षमा स्वास्थ्य नीतिका कुरा हुनुहुन्छ, स्वास्थ्य कार्यविधिका कुराहरू हुन्छ, तपाईँको सुझाव सल्लाहबाट नै हामी कहाँ आउने हो, हामीले अनि त्यसलाई पारित गर्ने हो र अगाडि बढाउने हो नि। त्यस कारणले हामी आफैमा सबै विज्ञता हामीसँग छैन, स्वास्थ्यको तपाईँहरूले पेस गर्ने हो, तपाईँले पेस गरेको कुरालाई हामीले पारित गरेर अघि बढाउने कुरा हो। पूर्वाधारका कुरा हुन्छ भने प्राविधिकहरूसँग हामीले लिन्छौँ भने शिक्षाको कुरा शिक्षा विज्ञहरूसँग लिन्छौँ नि। त्यस कारणले अहिले जनप्रतिनिधि साथीहरू नआए तापनि तर स्वास्थ्य संयोजकै साथीहरू धेरैजना आउनुभएको हुनाले तपाईँहरूले हाल्नु पऱ्यो त्यो नीतिमा ती कार्यक्रमहरूमा। र अब समग्र जिल्लाको हस्पिटल यो भएको हुनाले यसलाई यो कार्यक्रमलाई अघि बढाउँदा उपयुक्त हुन्छ, यसलाई बजेट चाहियो भनेर तपाईँ पेस गर्नुहोस् न। तपाईँको सुझाव नमानिकन त हामीले त कहाँ काम गर्छौँ त, तपाईँको सुझावले काम गर्ने। त्यस कारणले सम्भावना छ, तपाईँले अलिकति महत्त्व राखेर गर्ने हो भने भोलिको दिनमा यो सामाजिक सेवा इकाइको यो हामीले यो अशक्त असहाय जो बेवारिसी अवस्थामा रहेको छ बिरामीहरूलाई त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ अकालमा मर्नेबाट बचाउन सक्छौँ। यी हस्पिटलको कुरा गर्ने हो भने अहिले 50 बेडको भइसकेको छ, यसलाई विशेषज्ञ डाक्टर सेवा दिने हो भने हामीले स्वास्थ्य निजी होइन सरकारी, शिक्षा निजीमा होइन सरकारी, ल अभियानै यो यसरी जानुपर्छ, यो एकदमै सम्भावना छ। स्वास्थ्य निजी होइन सरकारीमा, शिक्षा निजी होइन सरकारी। विद्युत नगरपालिकाको अभियान शिक्षामा त हामीले 3.5 करोड छुट्टै हामीले बजेट छुट्याएका छौँ शिक्षामा। अब निजी विद्यालयमा होइन सरकारीमा। केन्द्रीय सरकारले 6 क्लासदेखि नै सरकारी विद्यालयमा पढेर जानेलाई मात्रै उच्च शिक्षामा छात्रवृत्तिको कार्यक्रम राखेको छ। विद्युत नगरपालिकाले डाक्टर र इन्जिनियरको लागि त्यो कोटा राखेको छ। हामीले 50% अनुदान दिन्छौँ नगरपालिकाले 10 वर्षसम्म निरन्तर, एक वर्षमा एक एकजनाको दरले, पहिलो वर्ष एकजना हुन्छ, दोस्रो वर्षमा एकजना थप्दै जाने डाक्टरलाई भने हामीले कृषि र भेटनरीमा पनि त्यो खालको चाहिँ अहिले यो सालबाट लागू गर्ने लक्ष्य लिएका छौँ। त्यस कारणले यो खालको कुरा हामी स्थानीय सरकारले संहिताले संविधानले दिएका कुराहरू सरकारकै हैसियतले काम गर्ने हो भने अगाडि नजिकबाट त्यो समस्या हामीले निहाल्न सक्छौँ र समाधान गर्न सक्ने हैसियत पनि अहिले दिएको छ स्थानीय सरकारले भने त्यो गर्नको लागि स्थानीय तहले चाहिँ त्यो एउटा जिम्मेवारी बन्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि तपाईँ धेरै पत्रकार लगायत यसो पत्रकार साथीहरूले पनि यो कुरालाई अलिकति मिडिया मार्फत अगाडि बढाइदिनु होला। स्वास्थ्यका साथीहरूले यो कुरालाई आफ्नो पालिकामा अगाडि बढाइदिनु भयो। प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वयसँग हाम्रो यो हस्पिटलको व्यवस्थापन विकास समितिको अध्यक्ष लगायत डाक्टर साहबहरूले अघि बढाइदिनु भयो भने यो हस्पिटलमा सामाजिक सेवा अघि बढाउने कुरामा विद्युत नगरपालिकाले अन्य पालिकाभन्दा अग्रपङ्क्तिमा रहेर चाहिँ सहज र सहयोग गर्नको लागि प्रतिबद्धता व्यक्त गर्दै म अहिले चाहिँ छिट्टै एउटा कार्यक्रम भएर निस्किन चाहन्छु। धन्यवाद।